नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। आफ्टरनुन न्यूजमा स्वागत छ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा अख्तियारको व्यवहार समान नभएको भन्दै प्रमुख प्रतिपक्ष दलले संसद अवरुद्धदेखि सडकमा आन्दोलन गरिरहेको छ। उपसभापति विजयकुमार गच्छदारप्रति प्रतिशोध साधेर मुद्दा चलाइएको र सत्तारुढ दलका नेता र पूर्व मन्त्रीलाई उन्मुक्ति दिने अख्तियारको निर्णयमाथि नै कांग्रेसले प्रश्न उठाइरहेको छ। मुद्दा फिर्ता नलिए अझ सशक्त आन्दोलनमा उत्रिने उसको चेतावनी छ। यता सभामुखको पदमा अग्नि सापकोटा निर्वाचित भएपछि उपसभामुखको रिक्त पदको पनि चर्चा चलिरहेको छ। कांग्रेस र राजपा दुवै दल उपसभामुखमा दाउ छोपिरहँदा सत्तारुढ दल नेकपाले भने शर्त अघि सारेको छ। उता चीनबाट नेपाली कहिले फर्काउने टुङ्गो लागेको छैन, तर पनि सम्भावित स्थानमा क्वारेन्टाइनका लागि भवन खाली गर्ने काम भइरहेको छ। यसैबीच एक महिनादेखि मलेसियासँगको विवादका कारण प्रतिबन्ध लागेको पाम आयलको निर्यातमा भारतले बाटो खोलिदिएको छ। यी बाहेक घरेलु मैदानमा नेपाली क्रिकेट टिमले अमेरिकालाई पराजित गरेको छ भने कम उमेरमा ओडिआई डेब्यू गरेर अर्धशतक पारी खेल्दै कुशल मल्लले विश्व कीर्तिमान बनाएको न्युज पनि छ। तर त्यसअघि आफ्टरनुन न्युजका हेडलाइन्स। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधका बीच प्रतिनिधि सभाको बैठक आज पनि बस्दै बैठकमा विभिन्न विधेयकहरू पेश गर्ने कार्यसूची। पार्टी एकताका बारेमा छलफल गर्न बोलाइएको नेकपा सचिवालयको बैठक स्थगित। प्रधानमन्त्रीको स्वास्थ्य विशेष कारण। एक महिने स्वस्थानी व्रत आजबाट समापन हुँदै साली नदीमा माधव नारायण मेला भर्नेको घुइँचो। आइसिसी वर्ल्ड क्रिकेट लिग 2 अन्तर्गत नेपालले दियो ओमानलाई 250 रनको लक्ष्य। ज्ञानेन्द्र मल्लको ओडिआईमा दोस्रो अर्धशतकीय कीर्तिमान। र थाइल्यान्डका एक सैनिकद्वारा कमान्डर सहित 25 को गोली हानी हत्या। नियन्त्रणमा लिने क्रममा आक्रमणकारीलाई गोली हानी मारियो।